इन्ट्रोडक्सन। हाम्रो च्यानलको नाम त दुइटा कन्फ्युज भइरहेछ। ल भाइ स्टार्ट गर ल।
यस्तो अरे ल है। Hello everyone, welcome to our channel Suryoday Football Stories. अनि आजबाट चाहिँ हामीले नयाँ कन्सेप्टहरू लिएर गर्नु लागेको छौँ म र छेउङदा मिलेर। So I hope you will enjoy it.
हाम्रो चाहिँ मोस्टली के अरे गफ चाहिँ फुटबल रिलेटेड हुन्छ। मेनली सूर्योदय फुटबल स्टोरिज र नेपाली फुटबल स्टोरिज फोकस गरेर चाहिँ भिडियोहरू ल्याउन आँटेको। कस्तो इन्टरभ्यू टाइपको सुने है। अनि अर्को कुरा चाहिँ होइन भाइ, प्रमोद दाले फोन गरेको थियो हिजो मलाई।
हजुर। ए
अनि कटेबुङ च्यालेन्ज कप चाहिँ फागुन 15 देखि स्टार्ट गर्ने अरे।
ओ हो हो, त्यो खतरा हुन्छ त्यो ग्राउन्डहरू पनि राम्रो बनाएको छ, प्यारापेटहरू बनाएर राम्रो हुन्छ यसपालि।
ग्राउन्ड एपारेल चाहिँ अर्को राम्रो कुरा चाहिँ के लाग्यो भने एन्ट्री फी नलिने अरे कुनै टिमलाई, 16वटा टिम मात्र एन्ट्री रे।
हजुर।
अनि 16वटा टिममा दार्जिलिङ झापा गरेर राम्रो राम्रो टिमलाई कलेक्ट गरेर राम्रै स्ट्यान्डर्ड मेन्टेन गरेर एउटा टुर्नामेन्ट अर्गनाइज गर्न आँटेछ।
जस एउटा इक्जाम्पल चाहिँ सेट गर्नु पऱ्यो है टुर्नामेन्ट होस्ट गरेपछि चाहिँ।
हो
एकचोटि पशुपतिमा गरेको थिएँ नि, त्यो चाहिँ एकदम राम्रो गरेको थियो त्यो टुर्नामेन्ट चाहिँ।
ल, पशुपतिमा राम्रो भएको थियो।
अब हामीले त्यहाँ गएर उहरू पनि गरेको थियो, भिडियोहरूदेखि लिएर फोटोहरू होइन। जे होस् एकदम म्यानेजमेन्ट चाहिँ एकदम राम्रो थियो त्यो बेला।
तिमी गएको थियौ होइन? तिमी उतै थियौ नि त्यो बेला?
हजुर, म त्यो बेला उतै थिएँ, लकडाउन पछिको होला सायद। राम्रो गरेको थियो त्यतिखेर चाहिँ, एकदम राम्रो भएको थियो पशुपतिमा।
म चाहिँ थिइनँ, तर कभरतिर राम्रो भएको थियो है, अर्गनाइज पनि राम्रो भएको थियो भनेर सुनेको
हजुर, तपाईँ हुनुहुन्थेन। राम्रो भएको थियो, अर्गनाइज त धेरै राम्रो गरेको थियो। जे होस् त्यो इक्जाम्पल नै सेट गर्यो उहाँहरूले। जे होस् पशुपति नगरले यत्तिको चाहिँ गर्नुपर्छ है भनेर एकदम हरेक कुरामा सबजना त्यो उनीहरूको टिम नै एकदम राम्रो थियो क्या।
पशुपति नगरले।
लाइक सबैले आफ्नो ड्युटी छुट्याएको थियो अनि सबैले आफ्नो रेस्पोन्सिबिलिटीहरू पुरा गरिरहेको थियो, एकदम राम्रोसँग गरेको थियो उनीहरूले। जे होस्
यो वर्ष Katebung challenge cup second edition पनि त्यस्तो हुन्छ होला।
त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, गर्नु पऱ्यो। अब कटेबुङ भनेको त अब पहिला एकदम हाम्रो एरियामा त फेमस हो नि त फुटबल टुर्नामेन्टको होस्टको लागि त।
हो, मान्छे कस्तो बेला आउँथ्यो त्यो बेला?
मान्छे त्यस्तै हुन्थ्यो, फेरि जहाँको मान्छे नि आइपुग्ने त्यहाँ हेर्नुलाई। जस्तो अब त्यतिखेर त अझ अहिलेको जस्तो रोड कन्डिसन पनि राम्रो थिएन है, अहिले त कच्ची बाटो एकदम, अहिले त राम्रो भएको छ।
हो, कच्ची बाटो।
त्यति बेला त त्यस्तो थिएन, त्यही पनि मान्छेहरू आमामा पानी झरीमा नि थियो।
अनि आज नै फेरि साकेला कप पनि भइरहेछ मेची फाइनल।
ए आज फाइनल हो? ए हजुर
टिम चाहिँ एउटा माई जोगमाई र अर्को कुन टिम छ यार, अमितहरू खेलिरहेको थियो।
हजुर,
अमित छ नि हाम्रो यता अहिले विनाशबाट खेल्थ्यो नि हाम्रो अमित भाइ।
तल ए हजुर, अँ लेफ्ट, अँ ए हजुर,
अर्को टिममा चाहिँ तिनीहरू छ। यता चाहिँ हाम्रो सुजन भाइ छ नि नयाँ बजारको गोलकिपर।
हल्का मोटे मोटे, ए हजुर, अँ ऊ पनि राम्रो छ।
त्यो हाम्रो मिरिकको भाइ शुभम भाइको भ्लग हेरेँ अस्ति,
हजुर। ए
त्यो भाइले जिताएर रहेछ नि सेमी त, कस्तो बस्दिएको छ किप्पर।
ए
यता 26सँग परेर सेमी।
हजुर,
अनि निश्चल हाम्रो लेफ्टी भाइ के पो अहिले चलिरहेछ नि, मौसम,
ए मौसम, हजुर
निश्चल मौसमहरू यताबाट।
हजुर,
अनि त्यो भाइ चाहिँ जस किप्परले जिताएको छ क्या त्यो गेम चाहिँ, अनि पेनल्टीमा जिताएको छ, दुइटा सेभ गरेछ भाइले।
ए हजुर, अँ ए
आज त्यहाँ फाइनल सेमी छ, ए फाइनल छ, फाइनल।
फाइनल आज।
अनि पोखरा आहारा गोल्ड कप हेर्दैछ त्यो उज्बेकिस्तान के अरे यो उज्बेकिस्तानको ब्ल्याक बुल्स भन्ने टिम चाहिँ कडा टिम।
ए आज त फाइनल है त्यहाँदेखिको ब्ल्याक बुल्स, अँ कडा छ त्यो टिम, म खतरा लागिरहेछ त्यो
अनि त्यो गोल गरेको थियो नि त्यो आउटसाइड the बक्सले डल्लै डल्लैले हेरी हेरी कर्भ त्यो चाहिँ फेरि त्यो मनाङमा लास्ट इयर कि बिफोर लास्ट इयर आएको थियो नि त त्यो साइनिङ, त्यसले त्यसको डेब्यु गेममा पनि त्यस्तै गोल गरेको थियो नि, थाहा छ?
त्यो डल्ले। ए अँ मोटे मोटे हल्का, हजुर, अँ अँ हो ए हजुर, अँ हो, ए अँ धेरै राम्रो छ त्यो मान्छे।
त्यही मान्छे रहेछ कि।
टिमै तर ओभरअल राम्रो छ उनीहरूकै गेम प्लेहरूदेखि लिएर एकदम। तर उनीहरूलाई अलिकति ग्राउन्डले चाहिँ फेभर गरेको छैन, अब बानी छैन होला सायद, अलिक त्यो चिप्लिने ओर्ने भइरहेछ सायद, ग्राउन्डको कन्डिसनले पनि हुनसक्छ।
पुलिससँग खेलिरहेछ,
अँ पुलिससँग स्कोर चाहिँ कति भएछ?
0-0 थियो अघि हेर्दा त।
ए
त्यो उता फेरि त्यो सिक्किमको टिम राम्रो आएको थियो।
अँ, सिक्किमको धेरै राम्रो थियो।
एन्थोनी, करण राई अनि के अरे आदर्श।
करण राई थियो, आदर्श।
सिक्किम ए शङ्खरासँगै कोसँग आदर्श सेन्टरबाट त्यो लब गर्दै कि को दिपका
अँ, ऊ दिप कार्की थियो नि किपर। अँ, त्यो त धेरै राम्रो गोल, कडा गोल हालेको थियो।
3-1, त्यसमा करण राईले पनि हालेको थियो।
अँ, त्यो अझ त्यो एउटा त्यो सायद गोल भएन होला, क्या मिठो टच लिएको थियो नि क्या त्यो फर्स्ट टचमा क्या मिठो टर्न लिएको थियो क्या त्यो मान्छेले, दामी गरेको थियो। तर त्यो सायद गोल चाहिँ भएन जस्तो लाग्यो। टिम त ओभरअल राम्रो आएको थियो सिक्किमबाट।
तिनीहरूलाई पनि प्लेटफर्मै हो नि त यता आएर
हजुर अँ, जे होस् अब उनीहरूलाई नि क्लबहरूले चिन्छ, यताको क्लबहरूले।
अँ।
अनि अब एनएसएल हुनु लागेको छ, सायद त्यहाँबाट नै अब गर्नु सक्छ। अब यो उसबाट त मलाई तान्छ जस्तो लागिरहेको छ, यो ब्ल्याक बुलको एक दुईजना प्लेयरहरू चाहिँ आउनु सक्छ।
ए अँ।
अब हेरौँ एनएसएल टिमले के गर्छ।
हो है। अँ।
अब सायद नेक्स्ट विक होला अक्सन जस्तो लागेको थियो मलाई।
फेब्रुअरी कति छ?
हजुर, नेक्स्ट विकै होला सायद ठ्याक्कै।
अनि यता फेरि अन्जन विष्ट नि फेरि चितवन गइरहेछ।
अँ, चितवन गएछ अँ है, झापामा, झापा थिए लास्ट, मार्की प्लेयर थियो लास्ट इयर, योपालि चितवनको मार्की प्लेयर।
झापाको मार्की प्लेयर थियो होइन लास्ट इयर, योपालि चितवनको। अनि के भन्छ यो उयो नि, ए इलाम नखेल्ने रे योपाल, अनि के अरे वीरगन्ज।
हजुर, वीरगन्ज जस्तो लाग्यो। विराटनगर त लास्ट इयर पनि खेलेन।
अँ।
धेरै राम्रो गरिरहेको थियो विराटनगर सिटी एफसीले चाहिँ, मतलब आफूलाई प्रमोसन टाइपको नि धेरै ठाउँमा गएर, उता पूर्वको हाम्रो पूर्वतिर धेरै ठाउँमा गएर हाम्रो सूर्योदयमा नि आएको थियो उनीहरूको टिम।
हो।
तर खै अब एनएसएलमा चाहिँ किन
ल।
भयो, अब इलाम त एक सिजन मात्रै भयो, यो सिजन हराइहाल्यो।
धान्नु नि गाह्रो छ टिमहरूलाई है, पैसा दिएर।
त्यो चाहिँ हो, टिमहरूलाई पैसा अब प्लेयरलाई दिनु पऱ्यो, मेन इन्कम स्पोन्सर पनि चाहियो।
इन्कम हुनु पऱ्यो मेन त छैन त्यो नि।
त्यस्तै ओनरले मात्रै नि गाह्रै पर्ला, उनीहरूलाई मात्रै त्यत्रो प्लेयरलाई, अब बाहिरको प्लेयरहरूलाई त झन् कति राम्रै दिनु पऱ्यो होला।
हो।
अब यताको पनि अक्सनमा अब कति 2-3 लाखको प्लेयरहरू तान्दा त गाह्रै पर्छ।
ल।
प्लेयरको अब डाइटदेखि लिएर उनीहरूलाई राख्ने ठाउँ भयो, कोच भयो, सबै कोचहरूलाई सबै हेर्नु पऱ्यो, त्यसको लागि त गाह्रै छ।
अनि हाम्रो अहिले त उताको त फर्ममा भएको स्ट्राइक विङ्गरहरू स्पेसली अब उता सेभेन साइड मोस्टली होइन, राइट र लेफ्टमा, राइटमा शेखर, लेफ्टमा मौसम, अनि बिचमा त्यो सचिन भाइ।
हजुर अँ, शेखर, लेफ्टमा मौसम, सचिन
अस्ति लामा गाउँ फाइनल हेरेँ नि, हेरेको छैन?
हजुर, मैले त हेरिनँ होला, भ्याइनँ छ। हजुर।
मैले लाइभ हेरेको थिएँ लामा गाउँमा।
हजुर। हजुर।
उता के भन्छ अर्को कहाँ खेल्यो लामा गाउँ र अर्को कहाँ खेलिरहेको छ त्यतिखेर तिनीहरू रेलिङ।
रेलिङ।
रेलिङमा पनि राम्रै खेलिरहेको थियो, जोर्जनसँग हार्यो रेलिङमा 3-0 कि 3-1 भएर हार्यो सेमीमा होइन।
हजुर। ए हजुर,
राम्रै खेलिरहेको थियो त्यहाँ पनि केटाहरू।
राम्रो छ तर उनीहरूको मैले त्यो हेरेको थिएँ, राम्रो छ गेम। ऊ शेखरको भयो।
अनि अहिले त्यो टिम पनि राम्रो बनाएको छ कि प्लेट चाहिँ कम्प्याक्ट छ टक्कै केटाहरू।
टिम पनि उनीहरूको। ऊ चाहिँ को हुनुहुन्छ, भूषण दा नै हो कि छैन?
भूषण दाले छैन अहिले, भूषण दा बिजी, अर्को त फुर्बा दा कि को हुनुहुन्छ, उसले लान्छ टिमहरू।
ए ए, जे होस् उता पनि
जस हाम्रो ठाउँबाट टक्कर दिने टिम छ त्यो टिम चाहिँ।
अँ, जे होस् इन्डियामा गएर नि उनीहरूले चाहिँ सेभेन साइडमा चाहिँ जे होस् उनीहरूलाई चाहिँ अलिक गाह्रै पर्छ।
अँ।
उता जस्तै प्लेयरहरू ल्याए पनि सेभेन साइडमा चाहिँ हाम्रो उताको केटाहरूलाई चाहिँ गाह्रै पर्छ। सबैको राम्रो छ गेम। अनि मिडफिल्डमा मलाई अलिक राम्रो लाग्ने, जे होस् राम्रो लाग्ने अर्जुनको गेम पनि राम्रो छ उसको मिडफिल्डमा।
रिसेन्टली अर्जुन खेलिरहेको छैन, इन्जर्ड छ जस्तो लाग्छ अहिले खासै।
ए अँ, इन्जर्ड होला सायद। ऊ त पहिला नै एक टाइम त इन्जर्डै थियो।
अँ।
अँ, देखाएको छैन ऊ।
अनि अरू कहाँ खेलिरहेको थियो केटाहरू? त्यही हो लामा गाउँ रेलिङ। जस टक्कर दिन्छ केटाहरूले, खुसी लाग्छ।
धेरै राम्रो खेल्छ उनीहरू सेभेन साइडमा त खान्छ त्यस्तै टिमलाई त। फेरि उनीहरू कस्तो अब धेरै सँगै खेलेर नै होला है, अन्डरस्ट्यान्डिङहरू उनीहरूको टिम प्ले एकदम राम्रो छ है।
अँ अँ। ल।
एकअर्काको मुभहरू सबै बुझिसकेको छ।
ल।
अनि त्यही भएर उनीहरू त्यो भिजनहरू नि एकदम राम्रो छ उनीहरूको, पासहरू खेल्दाखेरि सबै एकदम टेक्निकल टाइपको खेल्छ, राम्रो खेल्छ केटाहरूले।
अँ। शेखर त फेरि राइट लेफ्ट दुइटै हान्छ कि भाइले, अनि
अँ, राइट लेफ्ट दुइटै छ उसको।
त्यो कति छिटो हान्छ थाहै हुन्न।
उसले त यहाँ पनि उमा नि राम्रो गोल हालेको थियो नि त्यो।
अँ अँ, सी क्वाली खेल्न आएको थियो।
सिक्वाले खेल्नु त्यो बेला नि त्यो मिठो त्यो बार चेपेर दामी हाल्दै थियो त्यो गोल चाहिँ।
अनि त्यो शेखर भाइ नै हो जस्तो लाग्यो मलाई।
कति वर्ष अगाडि पान्दाममा भएको थियो नि मेयर कप।
हजुर अँ, मेरो कप।
तिमी थियो कि थिएनौ उता?
म त थिएन, म यता ठ्याक्कै यता आएको थिएँ, अनि त्यसपछि चाहिँ सुरु भएको थियो।
थिएन है। पान्दाममा फाइनलमा एक मात्र गोल गर्ने शेखरै हो होइन?
हजुर।
उनीहरू 11 कति कति वडा नम्बर पर्छ उनीहरूको? त्यस वडा स्तरीय थियो नि त।
वडा स्तरीय चाहिँ।
अनि अस्ति भर्खर पनि वडा तिनखुट्टेमा भएन वडा स्तरीय, त्यसमा पनि शेखरले 2 कि 3 गोल गरे होइन?
हजुर, वडा भएको थियो। अँ, उनीहरूले जित्यो। हो।
त्यो चाहिँ शेखरको रेकर्ड छ कि त्यो वडा कपमा चाहिँ त्यहाँ पनि गोल गरे।
ए हजुर।
मैले अहिले हामीलाई थाहा भए अनुसार चाहिँ, अब पहिला पहिला वडा कप हुन्थ्यो हुन्थेन हामीलाई थाहा छैन होइन, खासै थाहा छैन।
हजुर। अँ, मलाई थाहा छैन, पहिला त थाहा थिएन मलाई।
त्यहाँनिर त्यो 1-0ले जित्यो हो तिनीहरूले पान्दाममा। अनि त्यो तिनखुट्टेमा पनि शेखरले कति गोल गरेको छ कि, शेखरको त्यो रेकर्ड चाहिँ मेन्टेन गरिरहेछ।
हजुर अँ, राम्रो भएको थियो तिनखुट्टेमा नि गेम चाहिँ, अडियन्सहरू पनि राम्रै आएको थियो त्यहाँ चाहिँ। जे होस्, ठाउँ पनि फेरि राम्रो ठाउँमा छ ग्राउन्ड चाहिँ।
हो, ग्राउन्ड अलिक मेन्टेन चाहिँ गर्नु पऱ्यो है त्यहाँ।
अलिकति मेन्टेन चाहिँ भएको छैन, त्यो एक साइड त गएकै जस्तो छ। त्यो चाहिँ नभए त ग्राउन्ड त एकदम पर्फेक्ट ठाउँमा छ नि है, सबैलाई सजिलो आउनु हेर्नु, एकदम राम्रो ठाउँमा छ त्यो चाहिँ।
ए अस्ति भर्खर केराबारीमा होइन, केराबारीमा कसले जित्यो थाहै पनि भएन।
त्यो थाहै भएन मलाई। मैले लास्ट हेरेको चाहिँ जर्सिङ गाउँको हेरेको थिएँ।
जर्सिङ गाउँमा कसले जित्यो?
को को थियो फाइनल त?
जस ऊ टङ्केको गोल देख्यो।
ए अँ,
टङ्केहरू फिकलबाट अनि यताबाट हाम्रो शेखर भाइहरू 1-1 भएर 1-1 भयो कि 2-1 भयो, जस जित हार्नु चाहिँ हार्यो टङ्केहरू, तर टङ्केको त्यो टङ्के त कमब्याक गरे अन्त त्यो गोलकिपर हो टङ्के भाइ होइन, अनि स्ट्राइकर खेलिरहेको थियो पेट सेट लगाएर यत्रो बुढे, तर त्यो डिफेन्डरले हल्का पुस गरेर त्यो गोल चाहिँ दामी हालेको थियो।
हजुर हजुर अँ हो। हजुर। अँ, कमब्याक हो। गोलकिपर हो। अँ, स्ट्राइकर हो, पेट चाहिँ। अँ, पहिला त गोलकिपर फिक्कलबाट मैले फर्स्टमा फर्स्ट गेम थर्बु ग्राउन्डमै देखेको होला मिरिकमा।
टङ्केलाई।
हजुर, हेयर स्टाइल पनि यस्तो यस्तो टाइपको थियो नि, हल्का मग मग टाइपको। त्यो बेला देखेको मैले फर्स्ट गेम, म मिरिकमा पढ्दै थिएँ त्यतिखेर। थर्बुमा टुर्नामेन्ट हुन्थ्यो नि, तपाईँहरू पनि आउनुभएको थियो।
गोलकिपर राम्रो बस्यो त्यो एन्फा नै बस्यो जस्तो लाग्छ। ब्याट्री सिधै छ त्यो एन्फा नै बसेको जस्तो लाग्छ टङ्के।
ए हो। ए।
त्यसपछि लेफ्ट ब्याक पनि खेली हिँड्दै थियो, त्यसपछि अहिले स्ट्राइकर भएछ त्यो।
अलराउन्डर हो।
बुढोले स्ट्राइकर भएछ, तर गोल राम्रो थियो टङ्के। अनि उसले पनि राम्रो कमब्याक गरे, खुसी लाग्छ त्यसलाई देखेर म। के राम्रो यो बिनोर लल्लु भाइ,
हो।
लल्लु चिन्छ कि चिन्दैन तिमीले?
अँ।
चिन्दैन है, फिकलकै भाइ हो।
अँ। हजुर।
त्यसले छोडिसकेको थियो गेमहरू पहिला, त्यो कटिबुङ वान डे हुँदा हामीसँग खेल्थ्यो होइन, राम्रो खेल्ने।
ए हजुर। ए हजुर।
अनि
अँ।
इलाममा केमा पनि सेलेक्सनमा परेको क्या त्यो।
हजुर।
अनि त्यसपछि चाहिँ त्यसले छोड्यो बिचमा, अहिले राम्रो कमब्याक गरेर त्यो धरानबाट फुटसलहरू खेल्नु पनि जाँदैछ क्या त्यो अहिले। अनि सिलगढीतिर सिक्किमतिर पनि जितिरहेको छ तिनीहरूले, राम्रो गरिरहेको छ लल्लुले, लल्लु नि राम्रो छ।
ए। ए हजुर अँ।
समीर लाइन्सेन भएको छ
ए ए हजुर अँ। ऊ के भन्छ, यता वर्ल्ड कपमा त्यहाँ तिनखुट्टेमा नि गर्नुभएको।
अस्ति भेटेको थिएँ समीरले नै।
हजुर।
इन्डियातिर पनि जान्छ त्यो गर्न, भम्बुसँग जाँदो रहेछ हौ।
अँ। ए।
भम्बु लाकेल मिलेर को को गएर हुन्छ त्यो।
लाकेर अँ।
भम्बु यता आइरहेको छ जस्तो लाग्छ मलाई, भेट्नु पर्ने चाहिँ।
अँ, मैले फोटो चाहिँ देखाएको थिएँ एन्फामा। एन्फामा।
भम्बुलाई बोलाएर त्यो हाम्रो रियाक्सन भिडियो गर्नु पर्ला।
अँ, त्यो गर्नुपर्छ।
अनि इलाममा फेरि के महिला कप के के भइरहेछ जस्तो लाग्छ,
इलाममा हो।
सजिना बहिनीहरू उता पुगिरहेछ जस्तो लाग्यो।
ए हो। ए अँ, त्यहाँ देखेको थिएँ मैले पोस्टहरू। त्यो राम्रै गरिरहेको, राम्रैवाला टुर्नामेन्ट भइरहेको होला सायद।
राम्रै भएर होला। अनि अहिले एकजना भाइ रहेछ नि हाम्रो रम्फोकको, 3 star क्याप्टेनै भएर रहेछ अन्डर 16।
Three star. Under under 16 होला। अँ।
राम्रो गरिरहेछ
हजुर अँ। जेस उता गऱ्यो नि यता आएर चाहिँ गरिरहेछ, त्यो चाहिँ राम्रो हो।
है। मलाई हाम्रोबाट खेल्ने चाहिँ आशिष हल्क भाइ त खेल्यो होइन, अर्को अलिक राम्रो खेलिरहेको भए फुटबल एज अ प्लेयरै खेलिरहेको भए चाहिँ भम्बोले पनि माथिसम्म पुग्छ जस्तो लाग्छ होइन।
हजुर अँ। हो, गोलकिपर त खतरा नि हो। अब त्यस्तै हो, आफ्नो प्रब्लमले पनि हुनसक्छ।
स्कोर कति भयो?
स्कोर
ब्याट्री सकियो?
होइन, ड्र नै रहेछ।
0-0 रहेछ।
कपिराइट लाग्छ होइन त साउन्ड पनि गाह्रो छ।
गाह्रो छ।
अडियन्स त राम्रै रहेछ आज चाहिँ, अस्तितिर चाहिँ थिएन है फेरि, आज स्याटरडे पनि भयो फेरि।
आज थिएन। बरु धरानमा पनि निकै राम्रो देखेँ मैले अडियन्स ल बुढा सुब्बा।
धरानमा बुढा सुब्बा
अहिले त ए डिभिजनमा चलेको भनेको त हाम्रो के अरे चर्च बोइज र एनआरटी भइरहेछ है।
एनआरटी दुइटा टिम चाहिँ जहाँ पनि उनीहरू चाहिँ फाइनल बसी, म्याक्सिमम् फाइनल बसिरहेछ।
इलाम हो, इलाममा एनआरटीले जित्यो, फेरि झापामा चर्च बोइजले, फेरि अस्ति बुढा सुब्बा एनआरटीले।
इलाममा पनि बसेको थियो उनीहरू, एनआरटीलाई हो, चर्चले एनआरटीलाई हो।
तर त्यो
अञ्जन विष्ट एनआरटीबाटै खेलिरहेको छ है। चर्च ए डिभिजन त चर्चबाट थियो होइन?
चर्च ए चर्च बोइजबाट खेल्यो, ए पनि होइन नि,
हो, चर्चले जित्दाखेरि
चर्चले जित्दा होला हो। त्यसपछि यो सिक्किम जानु अगाडि उसले छोडे जस्तो लाग्छ,
हजुर। यही प्लेयर हो मैले भने त।
डेभिड लुइस जस्तो देखिने।
राम्रो छ नि हो।